दर्शकवृन्द नमस्कार, स्वागत छ यहाँलाई क्रिएसन नेपालमा। हामी खुम्बु क्षेत्रको समस्याहरूको विषयमा निरन्तर रिपोर्टिङ गरिरहेका छौँ र खुम्बु क्षेत्रको समस्याको विषयमा विगतदेखि नै जानकार बरुनिमा शेर्पा भनेर चिनिनुहुने आङ्गिमा शेर्पा हामीसँग हुनुहुन्छ। यति स्वागत छ यहाँलाई।
नमस्कार।
अब यो खुम्बु क्षेत्र भनिसके पछाडि नेपालको लागि अथवा जिल्लाकै लागि पनि एउटा अलिकति पृथक क्षेत्र होइन, धेरै नचिनिएको, धेरै नजानिएको क्षेत्र। अब कतिपय मान्छेलाई त खुम्बुमा के छ भन्ने नै थाहा छैन, कतिलाई त खुम्बु क्षेत्रका समस्याहरूको विषयमा थाहै छैन। त्यस कारणले गर्दाखेरि अब तपाईँ खुम्बु क्षेत्रमा विगतदेखि निरन्तर काम गरिराख्नु भएको र त्यहाँको सामुदायिक विकासमा सक्रिय रहँदै आउनु भएको हुँदाखेरि खुम्बु क्षेत्रका के के समस्याहरू छन्, हामी जाँदै गर्दाखेरि त्यहाँ देख्न सकिने समस्याहरू के के हुन्?
अब खुम्बु क्षेत्रमा सबैभन्दा सर्वप्रथम भन्नुपर्दाखेरि पोटरहरूको लागि सबभन्दा दुःख लाग्दो चाहिँ हाम्रो पोटरहरूको लागि चाहिँ अब म व्यवसाय चाहिँ लबुजीमा गर्ने, लबुजीमा म गर्दा लगभग म 15-20 वर्ष बसिसक्यो। त्यसपछि चाहिँ मलाई अलिकति स्वास्थ्यले साथ नदिएर म काठमाडौँ बस्यो। अनि अहिले हाल पनि लबुजीमा चाहिँ एकदम भरियाको लागि चाहिँ एकदमै समस्या छ। अनि मेन कुरा भन्ने कुरा हामीले सुनेको अनुसार यो एउटा फन्ड रेज गर्ने यो हाम्रो के भन्छ उसको नाम चाहिँ त्यति आएन, उसको यो सबै ठाउँमा उसले चाहिँ फन्ड रेज गरेर हाम्रो यो बफरजोनको अध्यक्षलाई अनि हाम्रो क्लबलाई जिम्मा दिएको रहेछ। अनि त्यसमा चाहिँ मैले बारम्बार के भन्छु भन्दाखेरि त्यहाँ चाहिँ अब धेरै समस्या त पोटरहरूको लागि समस्या चाहिँ लबुजेमा सबभन्दा बेसी लबुजेमा समस्या भएकोले यसपालि चाहिँ हामीले धेरै कुरा उठायो। अनि त्यो भएपछि चाहिँ हामीले चाहिँ अब अरूले बनाउँदैन भने लबुजेको कम्युनिटीलाई नै जिम्मा दियो, हामी आफै बनाउँछु भन्ने कुरा हो सर।
यो चाहिँ पोटर सेल्टरको कुरा गर्दै हुनुहुन्छ तपाईँ।
हजुर, पोटर सेल्टरको चाहिँ नम्बर 1 चाहिँ अब त्यहाँ विभिन्न समस्याहरू, घोडा रोक्ने, हेलिकप्टर रोक्ने, अब 10 तारिकको कुरा, अब त्यहाँ विभिन्न त समस्या त छ। अनि त्यो खुम्बु क्षेत्र चाहिँ एउटा नेपालमा मात्रै नभएर संसारको सबैभन्दा अग्लो हिमाल भएर सबैभन्दा पर्यटकको लागि चाहिँ नेपाल सरकारले गरिदियो भने सबभन्दा त्यहाँ चाहिँ आम्दानी हाम्रो पर्यटकको आय स्रोत भनेको सबभन्दा हाम्रो जिल्लामा सबैभन्दा राम्रो छ। सबैभन्दा लगभग 35-40वटा जति हिमाल छ। अनि त्यो 40वटा जति हिमाल त संसारमा कुनै ठाउँमा पनि छैन। त्यही भएर चाहिँ हाम्रो सरकारले चाहिँ मेन हाम्रो यो रोड भयो, अब राष्ट्रिय निकुञ्जहरूले त पोटर सेल्टरहरूमा भयो, त्यो भएर चाहिँ सबैले उहाँहरूको चाहिँ ध्यान अग्रसर चाहिँ मेरो व्यक्ति हिसाबले चाहिँ त्यसमा जाओस् भन्ने मेरो मान्यता।
जस्तै अब यो घोडा प्रतिबन्ध, हेलिकप्टर प्रतिबन्ध गरे पछाडि चाहिँ यो पर्यटन क्षेत्रमा कस्तो असर परिराखेको छ अहिले?
अब हामीले तत्काल बुझेको अनुसार चाहिँ लगभग 5000 जना जतिले चाहिँ अब हामीले बुकिङ आए अनुसार चाहिँ 5000 जना जति चाहिँ हेलिकप्टर रोकेको र घोडा रोकेकोले चाहिँ 5000 जना जति चाहिँ मान्छे यसपालि चाहिँ वार्षिक घटे, वार्षिक भन्दा पनि सिजनको सुरुमा नै घटेको छ।
वार्षिक घटिया छ।
अब त्यो आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो क्षेत्रमा चाहिँ सबै साथीहरूले के गरे मलाई हामीले चाहिँ एक्ज्याक्ट थाहा पाएन, हामीले चाहिँ एक्ज्याक्ट मिटिङमा पनि बोलाएन। अब सबैहरूको चाहना के भन्दाखेरि तल ब्यागको मान्छेलाई व्यापार पाएन भन्ने खालको कुरा थियो। तर तल ब्यागको मान्छेलाई व्यापार त पहिलेदेखि नै भएन। तर यसपालि चाहिँ राष्ट्रिय निकुञ्जहरूको वार्डनले भनौँ कि या कसले उचालेर यस्तो भएको हो, तर हामीलाई चाहिँ यो विषयमा चाहिँ हामीलाई चाहिँ अलिकति दुःख लागेको छ। किनभने यता गऱ्यो उता गऱ्यो त्यो गरिब पर्ने नै हो। अब पर्यटक भन्दा पनि यहाँ पहिले चाहिँ के हुन्थ्यो भन्दाखेरि हेलिकप्टरले यहाँ हाम्रो मान्छे बिरामी छ पिकअप गरेर लैजाऊ भन्दाखेरि चाहिँ ट्याक्कै लान्थ्यो। तर अहिले चाहिँ हेलिकप्टरको मान्छेले पनि त्यसरी बन्द गरिसकेपछि चाहिँ डिमान्ड गरेर पैसा एकजना बिरामी भयो भने पैसा कति तिर्ने भनेर हेलिकप्टरले त्यो क्वेसन गरिरहेको छ। त्यसमा अलिकति हाम्रो दुःख लाग्दो चाहिँ त्यसमा छ।
अनि त्यो माथिल्लो क्षेत्रमा, लुक्लादेखि माथिल्लो क्षेत्रमा चाहिँ यो पर्यटन मजदुरहरूलाई, पोटरहरूलाई होइन, भरियाहरूलाई गरिने व्यवहारको सन्दर्भमा पनि व्यापक प्रश्न उठिराखेको छ अहिले सामाजिक रूपमा होइन। त्यसको विषयमा चाहिँ तपाईँलाई के जानकारी छ?
अब त्यसमा यस्तो हो, अब पाहुना भनेर कुल्ली अब भरिया पनि उसको आफ्नो ठाउँमा बस्नुपर्छ। उसले के भन्दाखेरि चाहिँ ऊ आएर अब मान्छेहरूलाई चाहिँ राम्रो बोली व्यवहार गरेर राम्रो बोली गऱ्यो भने अब त्यहाँको मान्छे चाहिँ नराम्रो चाहिँ छैन। त्यहाँको मान्छे धार्मिक मान्ने मान्छे भएर त्यहाँको मान्छेले चाहिँ चिया खाऊ भाषा भाइ हेनथेन भनेर चाहिँ त्यो अब त्यो क्षेत्रमा मात्रै होइन, जहाँ पनि यो म सेलेरीमा आएको थियो हिजो, म दुईवटा लजमा तिनवटा लजमा मैले ठाउँ चुज गरेँ। एउटा लजमा के भयो भन्दाखेरि साउनी बोल्दै नबोल्ने, हामीले एक कप पनि पानी नदिने। अब त्यो भएपछि त भरिया मात्रै होइन, तपाईँ हामी पनि रिस उठ्छ। अब सबै मान्छे एउटै हुँदैन, तर सकेसम्म हामीले लबुचेमा चाहिँ त्यो एरियामा पर्यटकको चाहिँ गाइडहरूलाई खाना फ्री खुवाउने, रुममा सुताउने, 10 थरी गर्ने, अहिले भारी बोक्ने 50 वर्षभन्दा माथि भएकोलाई चाहिँ मेरो घरमा चाहिँ मैले एक रुपियाँ पनि लिँदैन, मैले सुताउँछु। तर अहिलेसम्म चाहिँ मैले चाहिँ त्यो क्षेत्रमा चाहिँ त्यो बरियाहरूलाई अलिकति गाह्रो भएको चाहिँ लबुचेमा मात्रै हो, अरू ठाउँमा चाहिँ म त्यति देख्दैन, त्यस्तो छैन, समस्या छैन।
त्यस्तो छैन समस्या चाहिँ।
त्यो मान्छेले बनाए अब भरम फ्राई ल्याएर यस्तो गर्छ उस्तो गर्ने मात्रै हो, तर त्यस्तो समस्या छैन।
अब बाहिरबाट गएको मान्छेलाई चाहिँ त्यहाँनिर अलिकति चाहिँ अर्कै नजरले हेर्ने
होइन, त्यो कुनै हालतमा पनि त्यस्तो हुँदै हुँदैन। त्यो अब अलिकति नबुझ्ने मान्छेमा आफूमा भर पर्ने त हो मान्छेमा, किनभने आफू राम्रो छ संसारै राम्रो हुन्छ, आफू नराम्रो हुन्छ संसारै राम्रो हुँदैन। अब जाने बित्तिकै नर्मल एकदम राम्रो बोली वचन गरेर नरम बोलेर भाइ मलाई एउटा रुम दिनु न भनेर चाहिँ ऊ गऱ्यो भने जसले पनि नाइ भन्दैन। अनि उसको पोस्ट देखाएर उसको दम्ब देखाएर मलाई रुम चाहियो, म इन्सपेक्टर हो, म डिआइजी हो, म फलाना यस्तो हो भनेर चाहिँ त्यस्तो गऱ्यो भने चाहिँ त्यहाँको मान्छे अलिकति छुट्टै चाहिँ छ। अब त्यो चाहिँ स्वाभाविक कुरा हो, किनभने मान्छेमा भर पर्ने त व्यवहार भन्ने कुरा पनि जे पनि मान्छेमा भर पर्ने चिज हो। त्यही भएर म खुम्बुको लागि चाहिँ मान्छेहरूले चाहिँ त्यो पारी बोक्नेहरूको लागि चाहिँ नराम्रो गर्छ भने चाहिँ म चाहिँ पत्याउँदैन, किनभने त्यहाँको मान्छेले मान्छेलाई नराम्रो गराइ नगराइ पाप हुन्छ भन्ने कुरा चाहिँ हाम्रो पुर्खौलीदेखि नै त्यो मुखमा झुन्डिरहेको हुन्छ। मान्छेलाई घरमा आएको पाहुनालाई एक कप तातो पानी भए पनि खुवाएर पठाउनु है भन्ने चाहिँ हाम्रो पुर्खौलीदेखि नै मुखमा झुन्डेकै हुन्छ। त्यही भएर म मान्छेहरूले कम्प्लेन गर्ने म चाहिँ त्यो चाहिँ म त्यति विश्वास राख्दैन।
भनेको अब व्यवसाय गर्ने हकमा मात्रै अलिकति समस्या छ, बाहिरपट्टि गएर व्यवसाय गर्नेहरूको हकमा चाहिँ।
बाहिरबाट भन्ने पनि बाहिरको मान्छे त हामी त भन्दै नभन् भन्छु म, सकेसम्म मैले के भन्छु भने होइन,
तपाईँ त त्यसो भन्नुहुन्छ, तर त्यहाँ मान्छेहरूले त्यस्तो व्यवहार गरे अरे भनेर धेरै गुनासो छ।
तर व्यवहार त्यो गर्दैन, किनभने आफूलाई मैले अघि पनि भने आफूलाई भर पर्ने चिज हो, जे कुरा पनि आफूलाई भर पर्ने चिज हो। त्यही भएर त्यहाँको मान्छेलाई मलाई जहाँसम्म लाग्छ त्यो भन्दैन होला।
हस् हस्, धन्यवाद।
हस् हस्।